यहाँहरू सबैलाई हाम्रो किचन च्यानलमा स्वागत छ। आज हामीले सुकेको मकैबाट पनि श्रिमला मकै कसरी बनाउने भनेर देखाउँदैछौँ। श्रिमला मकैलाई बनाउँदाखेरि हरियो मकैलाई 1-2 दिन सुकाएर कुनै भाँडोमा हावा नछिर्ने गरेर राखिन्छ, तर हामीले यसरी सुकेको मकैबाट नै बनाउन सकिन्छ। हामीले यो मकैलाई 2 दिनसम्म भिजाएर राखेका थियौँ। आज 2 दिन भयो। हामीले यसलाई भिजाउँदाखेरि दिनदिनै पानी फेरिराखेका थियौँ, किनभने दिनदिनै पानी फेरेन भने फेरि गन्ध आउँछ। अब यसलाई राम्ररी पखालिसक्यौँ। अब यसलाई केही छिन पानी सुक्न दिनुपर्छ। हामीले यहाँ पातलो कपडामा सुकाउँदैछौँ यसको पानी सोच्नको लागि। सिधै पकाउँदाखेरि तेलको ताईमा उछिटिने डर हुन्छ, त्यसैले हामीले यो पानी सुकाउनुपर्छ। अब यसलाई यसरी सुकाइसकेपछि अनि केही बेरमा हामी भुट्नतिर लाग्छौँ। आज हामीले छतमा दाउरामा पकाउन थालेका छौँ, किनभने दाउरामा पकाएको मकै छुट्टै मिठो हुन्छ। प्यानमा यसरी तेल राखौँ। अब मकै राखेर यसलाई पकाउनतिर लागौँ। अब यसलाई गोल्डन ब्राउन नहुँदासम्म यसरी नै पकाउनुपर्छ। यसरी पकाएको मकै धेरै दिनसम्म पनि खान सकिन्छ। हाम्रो मकै अब गोल्डन ब्राउन हुन थालिसकेको छ। यो मकै यसरी भुट्ने बेलामा उछिटिने पनि हुन्छ। यदि बढी उछिटियो भने हजुरहरूले ढाक्न पनि सक्नुहुन्छ। छोपेर पकाउँदाखेरि उछिटिने डर हुँदैन। थोरै थोरै समयमा ढक्कन निकालेर चलाइराख्नुपर्छ। अब हाम्रो मकै तयार हुन थालिसक्यो। अब मकै खानको लागि तयार भयो। यसरी श्रिमला बनाएर राखेको मकै महिनौसम्म पनि खान सकिन्छ, बिग्रिँदैन। हजुरहरूले पनि यसरी नै सुकेको मकैलाई भिजाएर श्रिमला बनाएर खान सक्नुहुन्छ। यसरी बनाएर राखेको मकै पनि उस जस्तै हरियो मकैबाट बनाएको श्रिमला जस्तै मिठो हुन्छ। अब हामीले यहाँ थोरै भटमास पनि मिसाउँदैछौँ, किनभने मकैसँग भटमास मिसाउँदाखेरि खाँदाखेरि अझै छुट्टै स्वादको हुन्छ। हाम्रो भटमास तयार भइसक्यो। अब हाम्रो मकै भटमास, श्रिमला मकै भटमास तयार भयो।